अब यी मान्छेबाट म पत्याइदिनु पर्ने। अब एसियाको माथि पनि उसले पुर्याइदिइहाल्यो। सिङ्गापुर त मान्छे यता होइन उतै हिँडे, एयरपोर्टबाट गएका गएका छन्। जबसम्म नेपाली जनता सुध्रिँदैन, यी अपराधीलाई भोट हाल्दैन, हाल्न छोड्छ, त्यसपछि मात्रै देशको कल्याण हुन्छ।
तपाईँले पत्याउने मान्छे चाहिँ को छ यो देशमा?
3 करोड नेपाली त्यो होइन, तपाईँ हो,
तपाईँ आफै मात्रै हो ठिक? मलाई लैजान्न नि
उहाँ तपाईँको भाइ हो, अर्को हुनुहुन्छ विजयजी पनि हुनुहुन्छ यहीँ। 3 करोड नेपाली छन्, तर जे व्यवस्था आयो भने कमल थापालाई पत्याइदिनु पर्ने। गजब छ बा। पंचायत आयो कमल थापै, रेडियो नेपाल सुनो कमल थापै भन्छ हो, बहुदल आयो संसार सुनो कमल थापै भन्छ, राजाको शासन आयो कमल थापै भन्छ, फेरि राजा शासन आउने बेला कमल थापै छ। गजब छ भाइ यो देशमा। अरू संसारमा मान्छे जन्मिया छैनन्। यही चाहिँ मेरो एकदम अनौठो लागेको। कमल थापा, केशरबहादुर र नवराज बाहेक यो देशमा मान्छे छैनन्। गजब लाग्यो यो लिङ्गदेल बाहेक।
कुरा सुन्दा त ठिकै जस्तो लाग्छ तपाईँले भने,
मेरो त्यति मात्रै विरोध हो, मेरो अरू विरोध होइन।
अरू होइन। अब केपी ओली उता तपाईँहरूलाई पेल्दैछ नि, हेर्नुहोस् त। म एमालेकै झोले हो, एमालेको झोले हुनुमै गर्व छ,
राम्रो एमाले झोले होइन, यो भ्रष्टको झोले हो, भ्रष्टाचारीको झोले हो, यो भ्रष्टाचारीको झोले हो, माडवारीको झोले हो, देशद्रोहीको झोले।
एमालेको झोले हुनुमै गर्व छ अरे, एमालेको होइन।
एमाले भनेकै माडवारीको पार्टी हो नि। गजब छ, दुर्गा प्रसाईले भने होइन। गजब छ
तपाईँको त हाँसो नि दुर्गा प्रसाईको जस्तै छ त।
हो त, दुर्गा प्रसाईले भनेकै छ नि। के गरे त्यो देशको हितलाई भन्नुहोस् त?